सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
सर प्रदेश योजना आयोगको सचिव हुनुहुन्छ। तपाईँ आइसकेपछि अहिले कसरी अगाडि बढिराख्नु भएको छ, योजना कसरी अगाडि बढिरहेको छ, व्यस्तता केमा हो सर अहिलेको अवस्थामा, छोटकरीमा भनिदिनुहोस् न।
अब यसको छ यो योजना आयोगको प्रमुख काम भनेको आवधिक योजनाहरू निर्माण गर्ने एउटा हो महत्त्वपूर्ण काम। त्यो हाम्रो प्रथम पञ्चवर्षीय योजना चाहिँ अब यही चालु आर्थिक वर्षमा सकिँदैछ। 5 वर्षको लागि बनाइन्छ एउटा आवधिक योजना। त्यसमध्ये 75को चाहिँ 75-76को सुरु भएको त्यो 80-81मा सकिँदैछ र हामी अहिले भनेको दोस्रो आवधिक योजनाको तयारीको क्रममा छौँ र त्यसका धेरै अब प्रक्रियागत रूपमा थुप्रै कामहरू भइसकेका छन्। एउटा मस्यौदा आधारपत्र तयार भइसकेको छ। अब चाहिँ हामी त्यसलाई अन्तिम रूप दिने प्रक्रियामा छौँ। पदाधिकारीज्यूहरू अब आएपछि, उहाँहरू नियुक्त भएर आएपछि हामीलाई प्रशासनिक रूपले हामीले आफूले काम गरिरहेका छौँ। अब
सर, यो 5 वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, के मान्नुभयो तपाईँहरूले?
यो 5 वर्षको अवधिमा लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि अब मिश्रित छ। केही लक्ष्यहरू पुगेका छन्, जस्तो सडकको लम्बाइको कुरा, इन्टरनेटको कुरा अनि खानेपानीको कुरा चाहिँ नजिक नजिक पुगेका छौँ। कुनै सडक त लक्ष्यभन्दा पनि अझ बढी छ र केही इन्डिकेटर्सहरूमा हामी अलि जुन लक्ष्य तोकिएको थियो त्यो लक्ष्यमा पुग्न सकेका छैनौँ र राष्ट्रिय औसतभन्दा पनि कमजोर छौँ। विशेषतः मातृमृत्यु दर भयो, अनि यो पोषण सम्बन्धी, न्युट्रिसन सम्बन्धी भयो, बाल मृत्यु दर भयो, अनि गरिबी भयो, यी चाहिँ मा हामी अलिक कमजोरै छौँ।
सर, लुम्बिनी प्रदेश सरकारले यो आयोग स्थापना किन गर्नु पर्यो, स्थापनाका मुख्य उद्देश्यहरू खास के रहेका छन्?
यो आयोग लुम्बिनी प्रदेश योजना आयोग मूलत के भने प्रदेशभित्रको वस्तुस्थिति को आङ्कलन गर्ने, यहाँको अवस्थाहरूको विश्लेषण गर्ने र प्रदेश सुहाउँदो योजना बनाउने। योजना भन्नाले कुनै पर्टिकुलर आयोजना एउटा जस्तै यहाँदेखि यहाँ बाटो बनाउनेको योजना चाहिँ बनाउँदैन, ती चाहिँ विषयगत मन्त्रालयले नै बनाउँछन् परियोजनाहरू, आयोजनाहरू। हामी चाहिँ 5 वर्षको लागि चाहिँ यो होल क्षेत्रगत नीति, उद्देश्य, सोच र चाहिँ कार्यक्रमहरू बनाउँछौँ। जस्तो उदाहरणको लागि यो 5 वर्षभित्रमा यति किलोमिटर बाटो बनाउने, यति किलोमिटर बाटो स्तरोन्नति गर्ने, यति किलोमिटर बाटो पक्की गर्ने, होइन, यति प्रतिशत जनतालाई खाने पानी पुर्याउने, यति प्रतिशत जनतालाई स्वच्छ खानेपानी पुर्याउने भन्ने कुरा, यस्ता हामी कार्यक्रमहरू तयार गर्छौँ र तिनै कार्यक्रमहरूको आधारमा हामीले मध्यकालीन खर्च संरचना भन्छौँ 3 वर्षको, र त्यसकै आधारमा चाहिँ विषयगत मन्त्रालयहरूले त्यही योजना आयोगले तयार गरेको जुन डकुमेन्ट्स छ त्यसको लाई मध्यनजर राखेर त्यसले तोकिएका लक्ष्यहरू जे छन्, टार्गेटहरू जे तोकिएको छ, ती लक्ष्यहरू प्राप्तिका लागि वार्षिक रूपमा चाहिँ योजना तथा बजेट तर्जुमा हुन्छ र कार्यान्वयन हुन्छ।
सर, कार्यक्रम योजनाहरू बनाउने भन्ने कुरा गर्नुभयो, त्यो भनेकै समयमा कार्यक्रम योजनाहरू सम्पन्न भइरहेका छैनन् भन्ने कुराहरू पनि चाहिँ आयो सर, होइन?
यस्तो बनाउनलाई त समस्या छैन, किनभने तपाईँले कार्यक्रम बनाउने, योजना बनाउने भनेको त सबै त्यो बजेट बनाउँदाखेरि बजेटमा आइहाल्छन्, जसलाई हामी रातो किताब भनेर भन्छौँ, होइन। बजेट त अहिलेसम्म समयमै आइरहेको छ। तर हजुरले भनेको कुरा एकदम सत्य कहाँ हो भन्दाखेरि त्यसको कार्यान्वयनको पक्ष। योजना त आयोजना बन्छ, परियोजना बन्छ, त्यसको लागि बजेटहरू पनि छुट्टिन्छन्, तर त्यसको सुरुवात र त्यसको विशेषतः सम्पन्न, त्यो अब जति जस्तो 4 वर्षमा सक्ने, 2 वर्षमा सक्ने भने चाहिँ त्यही समय अवधिभित्रै सकिएका उदाहरणहरू धेरै कम छन् वास्तवमा नेपालमा।
त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका केही रहन्छ कि रहँदैन, के छ?
अब हामी चाहिँ हाम्रो एउटा योजना बनाउने र सँगसँगै पनि के हुन्छ भने जस्तो विषयगत मन्त्रालयहरूले जुन कार्यान्वयन गरिरहेका योजनाहरू हुन्छ, आयोजनाहरू हुन्छन्, परियोजनाहरू हुन्छन्, तिनीहरूको हामी अनुगमन गरेर त्यसको वित्तीय प्रगति, भौतिक प्रगति, होइन, के कस्तो अवस्थामा छ र तोकिएको समयमै सकिन्छ कि सकिँदैन भन्ने कुरा अनुगमन गर्ने पनि हाम्रो दायित्व हो, हामी गर्छौँ।
त्यो अनुगमन पाटो पनि अलि फितलो छ सरकारी निकायको भन्ने कुरा छ नि सर, होइन?
त्यो पक्कै हो, त्यो पक्कै हो। जुन गुणस्तरमा
के के कारणहरू रहेका छन् अनुगमन फितलोमा? जनशक्ति अभावका कुरा हो अथवा बनावटको कुराहरू?
हो, मुख्य कुरा भनेको जनशक्ति अभावै हो। अब पहिलो कुरो त जस्तो यहीँ भन्नु भने 15 जना कर्मचारीको दरबन्दीमा हामी मुख्य कोर स्टाफहरू नै हुन सक्नुभएको उपसचिवै हुनुहुन्न, अफिसरै हुनुहुन्न होइन। अब काम गर्नको लागि त जनशक्ति त महत्त्वपूर्ण हो। अब उहाँहरूलाई फिल्डमा पठाएर काम गर्नुपर्ने मोनिटरिङ अब कोही साथीहरू छैनन्, त्यही पनि अब जति जनशक्ति उपलब्ध छ त्यसले हामीले केही केही गरेका छौँ। तर हजुरको कुरा सत्य के हो भने जुन गुणस्तरमा, जुन तदारुकताका साथ, जुन नियमित रूपमा गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकिएको छैन। त्यसमा मूल समस्या भनेको जनशक्तिकै हो।
सर, भौगोलिक बनावटले गर्दा पनि केही अप्ठ्यारो हुन्छ?
त्यो त यो प्रदेशको लागि खासै गाह्रो छैन। हेर्नुहोस्, यहाँका 109वटा गाउँपालिका र नगरपालिका गरेर हुन् होइन। 109वटा मध्ये अलि गाह्रो र टाढा भनेको रुकुम पूर्व मात्र हो। रुकुम पूर्वमा जब 3वटा स्थानीय सरकारहरू छन्, 3वटा तह छन्। त्यसकारण चाहिँ भौगोलिक रूपमा यो प्रदेश त्यति अगम्य छैन, सहज छ भौगोलिक। त्यसैले भूगोललाई दोष दिएर पन्छिन सकिन्छ, मिल्दैन।
त्यसो भए तपाईँहरूले समन्वय सहकार्य धेरै निकायसित गर्नुपर्छ, स्थानीय पालिकासित पनि गर्नुपर्छ होइन?
एकदम गर्नुपर्छ।
यो के छ, कस्तो छ हाम्रो यो पाटो समन्वय सहकार्यको,
भन्नाले यस्तो छ, अब
र गर्नुपर्ने आवश्यकता किन हो खास?
प्रणालीगत रूपमा हेर्नुहुन्छ भने प्रदेश र स्थानीय तह बिचको सिधै एउटा लिङ्केजेस सम्बन्ध, कुनै प्लेटफर्म जहाँ सिधै कम्युनिकेट गर्न सक्छन् त्यस्तोको अलि अभावै छ। तर हामी कुनै विशिष्ट आयोजनाको सन्दर्भमा, योजनाको सन्दर्भमा, परियोजनाको सन्दर्भमा कुरा गर्दा हामी जब कुरा गर्छौँ त्यो राम्रो कम्युनिकेट, सञ्चार राम्रो हुन्छ, समन्वय पनि हुन्छ, कुराकानी पनि हुन्छ, त्यसमा खासै समस्या छैन।
सर, डुप्लिकेसनहरू पनि कता कता हुन्छन् भन्ने कुरा हामीले सुनेका छौँ।
कामको डुप्लिकेसन्सहरू अब धेरै त होइन, केही केही हुन्छन्।
हजुर,
त्यो कस्तो अवस्थामा भने जस्तो प्रदेशले योजना कुनै परियोजना त्यही योजनामा स्थानीय
त्यसको पनि अनुगमन तपाईँहरूले गर्नुपर्ने हो कि होइन, के छ सर?
सकेसम्म त डुप्लिकेसन हुन नदिने हो होइन। कुनै पनि स्रोत, सीमित स्रोत र साधनलाई चाहिँ हामीले एकदम त्यसको सदुपयोग गर्नका लागि दोहोरो एउटै ठाउँमा एकै किसिमको दुई किसिमको निकायबाट खर्च हुने भयो भने त्यसको अनुगमन गर्न पनि सहज नहुने, कसले खर्च गरेर त्यो काम भएको भन्ने कुरा पनि देख्न नसकिने, त्यसलाई चाहिँ हटाउने नै हो। त्यही भएर अब हामी आयोजना योजनाहरू गर्दाखेरि कमसेकम स्थानीय तहको सिफारिस भएका आयोजनाहरूबाट मात्र गर्ने व्यवस्था सुरु गरेका छौँ। त्यस्तो भयो भने अब दोहोरोपनलाई हामी हटाउन सक्छौँ।
सर, मागहरू आउँछन् कि आउँदैनन् तपाईँहरूको आयोगमा?
ए अत्यधिक अत्यधिक आउँछन् माग त, यति धेरै आउँछन्, यति धेरै आउँछन् कि एउटै स्थानीय तहको मात्र पनि गाह्रो भने वर्षभरिको बजेटले पनि पुग्दैन, त्यति मागहरू छन् स्थानीय जनताहरूको। तर स्रोतको सीमितता छ एकदमै।
कस्ता मागहरू बढी आएका छन् सर अहिले?
मूल रूपमा सबभन्दा बढी माग आउने भनेको एउटा सडकमा आउँछ, अर्को सिँचाइमा आउँछ, खानेपानीमा आउँछ, त्यसपछि गएर स्कुलहरू अत्यधिक चाहिँ स्कुलहरूको अब भवनहरू बनाउने, कम्पाउन्डहरू बनाउने, खेल मैदानहरू बनाउने, तिनीहरूमा अत्यधिक आउँछ। अनि पर्यटनतर्फ चाहिँ अब मन्दिरहरू, त्यसपछि पर्यटन पूर्वाधारहरू बनाउनेमा बढी आउँछ।
सर, मागहरू आयो भने ती मागलाई सम्बोधन कसरी गरिन्छ त? प्रक्रियामा त लग्नुहुन्छ होला पक्कै पनि त।
प्रक्रिया विशेष त ती मागहरू जब यहाँ आउँछन्, अब यसले त आफै कुनै आयोजना बनाउँदैन, किनभने त्यसको लागि योसँग स्रोत हुँदैन र त्यसको रेस्पोन्सिबिलिटी दायित्व पनि होइन यो आयोजना बनाउने चाहिँ। योजनाको डकुमेन्ट मात्र बनाउने हो 5 वर्षको कार्यक्रम अनुसारको, तर आयोजना चाहिँ सम्बन्धित मन्त्रालयले बनाउँछ। जस्तो पर्यटनसँग सम्बन्धित हो भने पर्यटन मन्त्रालयले, बाटो सम्बन्धी हो भने भौतिकले होइन, खानेपानी सम्बन्धी हो भने सिँचाइ तथा खानेपानीले, भनेपछि हरेक क्षेत्रका लागि अलग अलग विषयगत मन्त्रालयहरू छन्, ती विषयगत मन्त्रालयले आयोजनाहरू बनाउँछन्। अब यहाँ आएका आयोजनाहरूलाई हामीले सम्बन्धित विषयगत मन्त्रालयमा पठाइदिन्छौँ आवश्यक कारबाहीका लागि, अनि उहाँहरूले आफ्नो स्रोतको उपलब्धता र प्राथमिकताको आधारमा गर्नुहुन्छ।
सर, तपाईँहरूले परामर्श र सल्लाहहरू पनि दिनुहुन्छ
कसलाई
मन्त्रालयलाई केही?
परामर्श सल्लाह त सिधै त्यस्तो कानुनी रूपमा बाध्यात्मक अवस्था त खास केही छैन, तर यसको जस्तो सुरुमा सिलिङ स्रोत अनुमान गर्दाखेरि योजना आयोगको उपाध्यक्षकै संयोजकत्वमा एउटा समिति हुन्छ, उसले यो वर्षको बजेटको सिलिङ कति हुने भन्ने कुरामा परामर्श हुन्छ। अनि अरू विशेष अनुदानको सन्दर्भमा अनि बहुवर्षीय ठेक्का लगाउने सन्दर्भमा यसको भूमिका रहन्छ। त्यस्तो अवस्थामा हामी विषयगत मन्त्रालयसँग सहकार्य गरेर काम गर्छौँ।
सर, आयोग त खारेजी पनि गर्न मिल्छ होइन, विघटन गर्न पनि मिल्छ। त्यस्तो भइरहेको अवस्था यदि प्रदेशले होइन यो आयोगको आवश्यकता छैन, यसको औचित्य छैन भनेर सोच्यो भने यसलाई पनि गर्न सक्ने केही सम्भावनाहरू रहन्छ?
त्यो त रहन्छ, किनभने अब जस्तो अहिलेको पछिको नाम चिन्ह हेर्नुभयो भने पहिले अर्थ मन्त्रालय थियो, अहिले आर्थिक मामिला तथा योजना मन्त्रालय भन्ने छ। भनेपछि योजनाको काम चाहिँ अर्थ मन्त्रालयले पनि गर्छ। त्यसैले यसलाई अर्को विकल्पको रूपमा चाहिँ योजना आर्थिक तथा योजना मन्त्रालयभित्रै एउटा इकाइको रूपमा चाहिन्छ नै, किनभने आवधिक योजना बनाउनै पर्यो, त्यसको अनुगमन मूल्याङ्कन गर्नै पर्यो होइन। अनि गएर अरू एउटा एसडिजिज सम्बन्धी काम, पोषण सम्बन्धी काम चाहिँ योजना आयोगलाई नै एउटा फोकल इन्टिटीको रूपमा राखेको छ। त्यसैले यी कामहरू त गर्नुपर्छ, तर यसको निर्विकल्प व्यवस्था भन्ने होइन। यसको विकल्पको रूपमा हामी आर्थिक मामिला तथा योजना मन्त्रालयलाई भित्रै पनि एउटा इकाइ गठन गरेर त्यसले हेर्ने गरी गर्न सक्छौँ, त्यसको विकल्प छ।
सर, आयोगको तपाईँ सचिव हुनुहुन्छ, यो सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त तपाईँको आयोगमा?
अब हामीले सुशासनका लागि त जति पनि सेवाग्राही आउँछन् उहाँहरूलाई चाहिँ कामहरू, अब यहाँ धेरै सेवाग्राहीहरूको धेरै कुरो हुँदैन। हामी यो नीति निर्माणसँग सम्बन्धित संस्था भएको हुनाले जनताका दैनिक सरकार राख्ने कामहरू यसले केही पनि गर्दैन होइन। हामीले त खालि अरू विषयगत मन्त्रालयहरूलाई मार्गदर्शन हुने गरी आवधिक योजना तयार गर्ने र चाहिँ र मध्यावधि जुन हाम्रो आयोजनाहरूको मूल्याङ्कन गर्ने, त्यसपछि गएर चलिरहेका योजनाहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने। त्यसैले जनतासँग सरकार राख्ने, प्रत्यक्ष जनताको फ्रन्ट लाइनमा राखेर यसले यो निकायले कुनै पनि काम गर्दैन। तैपनि सुशासनका सवालमा त्यस्तै विभिन्न स्थानीय तहहरूबाट जुन मागहरू आउँछन् त्यस सन्दर्भमा हामी तिनीहरूलाई तुरुन्त सेवा प्रदान गर्ने गरी चाहिँ हामी त्यही अनुसारको संरचना तयार गरेका छौँ। अनि यहाँभित्र भएका कामहरू पनि सबै कुरा पारदर्शिताको कुराहरू कायम गरेका छौँ। नियमित हाम्रो काम प्रगतिलाई वेबसाइटमा प्रकाशन गरेका छौँ। सूचनाको हक अन्तर्गत आउने कुनै सूचनाहरू छ भने तुरुन्त दिने गरेका छौँ। यसरी हामी सुशासन प्रवर्धन गर्ने काम गरिरहेका छौँ।
सर, सरुवा बढुवा कर्मचारीको हुनाले पनि अलिकति काम गर्न गाह्रो भइरहेको भन्ने कुरा हामीले सुनेका छौँ होइन, यसले केही असर गर्छ?
अब यस्तो छ, प्रदेशमा अब सरुवा बढुवाको पछि त प्रशासन, जनप्रशासन सम्बन्धी काम त मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्ने गर्छ होइन। अब बढुवा हुने काम त भर्खर अस्ति भर्खर पनि स्तरोन्नति काम गर्ने गर्यो, त्यसैले उसले त त्यहाँको तर्फबाट कुनै रुकावट छैन। मुख्य समस्या भनेको हामीले नयाँ रिक्रुटिङ, प्रदेशको जुन हाम्रो यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भन्छौँ हामीले होइन, सङ्गठन तथा व्यवस्थापन अनुसार यतिजना कर्मचारी चाहिने भनेर तय गरिएको हुन्छ। त्यो कर्मचारी पूर्ति गर्ने मुख्य स्रोत भनेको एउटा बढुवाबाट पनि हुनसक्छ, अर्को चाहिँ आन्तरिक प्रतिस्पर्धा, बाह्य प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धाबाट हुन्छ। त्यो अहिले चाहिँ सङ्घीय निजामती कानुन नबनिसकेको कारणले गर्दाखेरि अब प्रदेश लोकसेवा आयोगले चाहिँ सबै किसिमका दरबन्दीहरूमा पदपूर्ति गर्न सकेको छैन। केही यद्यपि प्राविधिक रूपमा कर्मचारीहरू त गरेको छ।
तपाईँ अहिले सचिव हुनुहुन्छ, तपाईँलाई छिटै सरुवा गरिदियो भने मन्त्रालयले, तपाईँले त जसरी जुन सोच गर्नुभएको थियो नि त, यसरी म अगाडि बढ्छु, यति प्रगति हासिल गर्छु, यसरी आयोगलाई अगाडि बढाउँछु, त्यो गर्न सकिएन नि, होइन सर?
सरुवा गरिदियो भने त हुँदैन, तर अब यो संस्था भनेको त अब निरन्तर रूपमा चलिरहेको संस्था, मको ठाउँमा जसको नयाँ साथी जो आउनुहुन्छ उहाँहरूलाई अब अहिले भइरहेको काम के, भविष्यको मार्गदर्शन के भन्ने कुरा भनौँ बरबुजारत गर्दाखेरि उहाँहरूलाई नोट दिएर गइन्छ अनि उहाँले नियन्त्रण गर्नुहोला, गर्नुहुन्छ।
अन्य कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, आयोगले भनेअनुसारको प्रगति हासिल गर्न सक्थ्यो, के भन्नुभएको छ?
मुख्य कुरो त चाहिँ ऊ नै हो, कर्मचारी व्यवस्थापनै हो। कर्मचारीको एकदम अभाव छ। अनि अब यही काम गर्नको लागि पदाधिकारीहरूको नियुक्तिको कुरा पनि हुन्छ होइन समयमा। अनि अब प्रणालीगत रूपमा चाहिँ स्रोत साधन, अब जस्तो अनुगमन गर्न कुनै रिसर्चहरू गर्नको लागि स्रोत साधन चाहिन्छ होइन, स्रोत साधन पनि पर्याप्त उपलब्ध भयो भने काम गर्न सकिन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you हजुर। हस्।